ल साथीहरू, एकैछिन यता आउनुहोस्। आज मैले हजुरहरूलाई अर्को नयाँ दृश्य देखाउँदैछु। यो नयाँ दृश्य हो कोलेली गाउँको। जुन कोलेली गाउँ त्यही मैले भन्दै गरेको छु नि, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेली कास्की। धेरै भेडिया सायद यहीँका बन्छन् र त्यही गाउँ हो। त्यो गाउँमा यति ठुलो अलैँची फर्म छ, जुन फर्ममा झारभित्र झाडीभित्र अलैँचीहरू लुकिरहेका छन्। जति फाँड्यो त्यति नै यो वर्षायाममा अलैँचीमा झार र घाँसहरू पलाउने गर्छन्, जसको कारणले गर्दाखेरि यहाँ कोलेलीका हाम्रो श्रम गर्ने श्रमिक र कृषक दाजुभाइहरू भेला हुनुभएको छ र त्यस्तो झाडीलाई यस्तो बनाइदिनु भयो। हेर्नुहोस् त, अहिले यो खाजा खाँदै गरेको क्रममा हो र उहाँहरू सबैजना युवा उद्यमीहरू हुनुहुन्छ। यहाँ युवा उद्यमी मात्रै होइन, कति त कलाकार पनि हुनुहुन्छ। उहाँहरू आर्टिस्ट पनि यहाँ काम गर्न आउनुभएको छ है। र जसमा हाम्रो म्यानेजरको भूमिका निर्वाह गर्नुभएको छ भान्जा कुमार आचार्य। उहाँ मोटो घाटो जिउसँग टक्क हुनुहुन्छ, मजाले काम पनि गर्नुहुन्छ।
म्यानेजर साहब उता हेर्नु पर्यो,
त्यसै गरी हाम्रो भाइ
म्यानेजर साहब उता हेर्नु पर्यो।
बाबु राजा, होइन हजुरलाई किन शरम त नमान्नुहोस् न, यहाँको म्यानेजमेन्ट हो नि हजुरको, होइन? के छ अरू? केही छैन, केही छैन होइन?
केही छैन, खाना पऱ्यो यहाँ छिटो आउनु, पानी आउनु लाग्यो बरु छिटो आउनु खाना बरु।
होइन, धेरै नआत्तिनुहोस् न, आतुरी गर्नुहुन्न होइन। अनि यता मेरो भाइ डिपी गौतम होइन। अनि त्यसै गरी यता दाजु हुनुहुन्छ रामबहादुर विक, उहाँ चितवनदेखि आउनुभएको र उहाँको पुरानो थलो त कोलेली नै हो, तर अहिले चितवनदेखि आएर हेम्जा बस्नुभएको छ। चितवनमा घर घडेरी र सपरिवार छन् भन्नुहुन्छ उहाँ। र त्यसै गरी हाम्रो दाजु हुनुहुन्छ हरिलाल गौतम। दाजु पनि एकदम युवा उद्यमी मेहनती मान्छे। उहाँले त अझै एउटा बानरले मकै खाएको भिडियो पोस्ट गर्नुभएको निकै भाइरल पनि भएको थियो है। र त्यसै गरी हाम्रो कलाकार र आकर्षकको केन्द्र दाजु हुनुहुन्छ यता गजल प्रेमी दुर्गा प्रसाद गौतम। र उहाँबाट सायद तपाईँ हामी सबैले अपेक्षा पनि गर्छौँ होला, एउटा गजल त फुरिहाल्छ। यहाँ चिया र चिउरा दालमोट खाने क्रम चलिरहेको छ, जुन अहिले दिउँसोको खाजाको रूपमा प्रयोग गरिएको छ भने यता चिया टन्न छ अनि यता मोही पनि छ होइन, यसरी खाइँदैछ। अनि दाजुबाट अपेक्षित हुनुहुन्छ साथीहरू एउटा गजलको लागि।
पुरै भिज्यो पानी, पुरै भिज्यो पानीले पोत परिएको छ, थोरै खाजा खाने क्रममा ओत परिएको छ। पुरै भिज्यो पानीले पोत परिएको छ, थोरै खाजा खाने क्रममा ओत परिएको छ। यस्तो अवस्थामा त के भनौँ र साथी, अलैँची फाँड्दा फाँड्दै लोत परिएको छ।
भेरी गुड, दाजुलाई धेरै धेरै धन्यवाद छ एकदम मिठो गजलको लागि। अनि यहाँहरू समस्तमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएकोमा। प्लस यहाँ साथीहरूलाई पनि, उद्यमी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उद्यमी साथीहरूले यसरी युवा उद्यमी साथीहरू टन्न काम गरेर यसरी खाजा मिलिजुली खाजा खाइरहेको एउटा उदाहरणीय कामको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि भन्न चाहेँ यहाँहरूलाई यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेली कास्की जुन तिल्ची भन्ने ठाउँ हो, यहाँहरूलाई धन्यवाद छ। अहिले बर्सातको समय र यो खालको मौसम छ, बादल तल तल झरेको छ, पानी पर्ने तयारीमा पनि छ। यस्तो खालको हरियाली, यो वन जङ्गल, घना जङ्गल जुन मुनि डाले घाँस अनि त्यसै गरी धेरै अलैँचीहरू एकदम झाडीभित्र र फाँड्नुपर्ने अवस्थामा रहेको हामी स्पष्ट रूपमा देख्न पाउँछौँ। साथीहरूलाई यदि कुनै कुराको जिज्ञासा रहेमा कृपया कमेन्ट गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।